जुत्ता किन्दै हुनुहुन्छ तर तपाईँलाई यो महत्त्वपूर्ण चारवटा पार्ट्सहरूको बारेमा चाहिँ थाहा छैन भने तपाईँको पैसा खेर जान सक्छ र तपाईँलाई पश्चाताप हुन सक्छ। अब त्यो चारवटा पार्टहरू कुन कुन हो त? फर्स्ट भनेको हाम्रो आउटसोल। आउटसोलको काम भनेको फ्लेक्सिबिलिटी, ट्र्याक्सन एन्ड प्रोटेक्सन, जसले तपाईँलाई चिप्लिन नदिने। अर्को भनेको प्रोटेक्सन भनेको धारिला कुराहरूबाट चाहिँ घाउ चोटपटक लाग्न नदिने, किला काटी धारिलो अब ढुङ्गाहरू हुनसक्छ। सो अर्को भनेको हाम्रो मिडसोल। सो मिडसोलको काम भनेको सक एब्जर्प्सन, एनर्जी रिटर्न र स्टेबिलिटी। सक एब्जर्प्सन भन्नु छ जस्तै कुद्दाखेरि तपाईँको जस्तै एङ्कल ब्रेक हुन नदिने, होइन? तपाईँ हाम फाल्नुभयो कतैबाट भने चाहिँ तपाईँलाई सकको कारणले गर्दाखेरि तपाईँ जस्तै ब्याकको पेनहरू हुन नदिने। अर्को भनेको चाहिँ इन्सोलको कुरा भयो। सो इन्सोलको काम भनेको के छ त भन्नुहुन्छ भने यस कुसनिङ भयो, सपोर्ट भयो, मोइस्चर म्यानेजमेन्ट, पसिना आउँदैन। जस्तै यो ब्रिदेबल भयो भने चाहिँ तपाईँले पसिना आउँदैन, स्वेटिङ आउँदैन, खुट्टा चाँडो गनाउँदैन, जुत्ता पनि चाँडो गनाउँदैन, मोजा पनि चाँडो गनाउँदैन। And last but not least भनेको चाहिँ यसको अप्पर भयो। सो अप्परको मेजर काम भनेको त फिट हो। अर्को काम भने चाहिँ ब्रिदेबल छ कि छैन, होइन? अब यो त ब्रिदेबल भयो। ब्रिदेबल चाहिँ के हुँदैन, तपाईँको ओभर हिट पनि हुँदैन। अनि अर्को भनेको स्वेटिङ पनि हुँदैन, पसिना पनि आउँदैन। अब कुनै माइक्रोफाइबरमा चाहिँ अलिकति कम्पेरिटिभली बढी हिट हुनसक्छ। सो यति कुरा बुझेर मात्र तपाईँले जुत्ता किन्नुहोला। अनि जुत्ताको बारेमा यस्तै महत्त्वपूर्ण होइन जानकारी हासिल गर्नु मन छ भने yes, you must follow me. Thank you for watching and you all are welcome in my All About Shoes series.